हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ अब खेतबारी जानु लागेको, भाइहरूको अहिले चाहिँ 2-3 दिन छुट्टी छ, अनि त्यही भएर चाहिँ धान काट्दै गरेको। अनि बुनुको चाहिँ स्कुल लागिरहेको छ, बुनु चाहिँ स्कुल गइसक्यो। अनि हामी चाहिँ बाहिर जानु लाग्यो। हामीले चाहिँ हिजो बेलुका धान काटेर सुकाइरहेको थियौँ। अनि आज कोही झार्ने, कोहीले ओसार्ने, कोहीले काट्ने गर्छौँ। म भाइ तिनजना जानु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले। एकदमै घाम लागिरहेछ अनि म चाहिँ घाँटी दुखेर एकदमै गाह्रो भइरहेछ है, औषधि खाएर जाँदैछु। अनि कस्तो साह्रो भइरहेछ कि घाँटी। 10:30 हुन लाग्यो अहिले चाहिँ। हामी चाहिँ हिँड्यो, सन्जय चाहिँ गइसक्यो, म र भाइ चाहिँ जाँदैछौँ यहाँ ढोक्रोहरू बोकेर। यहाँ ढोक्रोहरू छ, भरे धान ल्याउनु पऱ्यो नि त। अनि मास्क लगाएर हिँड्दा चाहिँ धुलोले बिजोग बनाउँछ हामीलाई, झन् यहाँ रुगा घाँटी दुखेकोलाई झन् साह्रो बनाउँछ। म अहिले चाहिँ हामी यहाँ तल आइसक्यौँ, बिस्तारो जाँदैछु म चाहिँ नसकेर। हिजो धान काटेको, त्यो हिजो काटेकोले नै दुखिरहेको छ फिलाहरू हात। ए जङ्गलघारी छ यहाँ चाहिँ। भाइ चाहिँ तल पुगिसक्यो। हामी चाहिँ बाहिर आइपुग्यौँ। सन्जय चाहिँ उपर आउँदैछ, हामीभन्दा अगाडि आएको। हामीले काटेको चाहिँ हिजो यो हो।
दामी भएछ नि।
अनि यो अब यहाँ ओसार्ने हो, अनि यहाँनिर फेरि ढम्काउने हो। यो चाहिँ अब यसलाई पन्साउनु पर्ने हुन्छ। यो सबै हिजो सुकाइदिएको पराल। लु हामीले चाहिँ यहाँ पालहरू ओछ्यायौँ, अनि भाइले यहाँ धान ओसार्दैछ परबाट। अब म र सन्जय चाहिँ दुईजनाले झार्छौँ। अब भाइले यहाँ बनाउनु कता गयो? ए हामीले सबै काटेको हिजो बेलुका, हेर्नु सक्नुहुन्छ कस्तो दामी छ धान त। ऊ माथिबाट भाइले चाहिँ ल्याउँदैछ। अब यो कलमा यति बाँकी छ, माथिल्लो भित्तामा काट्नु।
यो धान माथि हुन्छ नि, माथि माथि
कुन चाहिँले भनेको त त्यसले
ढुङ्गा तल छ नि माथि।
अनि सबै धान उडिरहेछ त।
बित्यो त यहाँ धान कुट्नु हुँदैछ।
ल हामीले त यति कुटिसक्यौँ है।
घामले यस्तो हैरान बनाइसक्यो।
खोइ थोरै थोरै देखिन्छ त धान त यार,
कम्तीमा पनि दुई ढोको त निक्लिसक्यो।
निक्लिसक्यो नि दुई ढोक्रो, अलिक निक्लेको छैन कि बा। यत्रो कुटिसक्यो, यत्रो भुङ भइसक्यो को धानको नल। यता अन्जेरा चाहिँ यता छ बोक्दैछ केटो, लास्टै ठकमा चाहिँ हो कि है, ठकमा चाहिँ कसम यार। बिस्तारै राखे, ठक्दै लास्ट हो कि
ठगेको होइन मन
यार। मैले चाहिँ यहाँ गर्मी भएर यार यसरी यस्तो भइसक्यो हालत, के गर्नु यार। घामले पोलेर उस्तै, फेरि घाम पनि खतरो लागेको छ यार। दामी देखिँदैछ क्लियर घामले, यो क्यामेराले आइफोन जति भन्दा नि खतरो।
अलिक एक दुई दिनमा त्यो चाहिँ अलिक हरियै छ।
मार्दै मार्दै काट्ने ठिक।
हजुर
हजुर
ल अब भिडियो बनाउँदै बनाउँदै
हजुर,
हजुर लास्टै गाह्रो हो।
आज अलिकति काट्नु भएको?
अब भोलि त्यो सुत्ने ठाउँ बनाएको क्या, भोलि काट्न आउँछ।
ए ए
आज काम सिद्धिहाल्छ।
ठिकै छ।
तपाईँहरूको त छिटै सक्नुहुने रहेछ, तपाईँहरूको त छिटै सक्नुहुने रहेछ यार।
छिटै अब सकिन्छ।
हाम त चाहिँ टन्नै छ यार।
होइन, अब बिस्तारै बिस्तारै काट्दा सकिहाल्छ नि, काटेपछि सकिहाल्छ। अब यति काट्यो त्यति काट्यो, अब भोलि यो काट्ने होला होइन।
हजुर
अनि हुन्छ।
होइन,
सानो ढोक्रोको
ऊ सानो चामलको बोराको तर। ल यति गइसक्यो धान त टन्नै छ नि हौ। ए छाया देखिँदो रहेछ। यस्तो अस्तिको भन्दा चाहिँ अलिक राम्रो छ है, यता झुसै झुस थियो यार, तर घामले डढेर मरिने रहेछ। अन्जेर चाहिँ लास्ट ठक हो कि आमा।
ठगेन, बिरामी
त्यो त बिरामी के खाइ बिमारी हो कि के हो?
ज्वरो आउने खाइदिनु नसके नसके गर्दैछु खाइदिइहाल्यो।
खाइ बिमारी होला जे त भात खाएर। अझै त्यता छ हिजो काटेको त्यो धान हो, बेलुका आएर हामीले
गर्ने भएछ।
धान दिन्छ।
भोक लाग्यो।
ऊ छ होला त बनाउन,
घाँटी दुखेलाई चाहिँ के बनाना खान्छ हौ? घाँटी
साउसा होला त दोकानमा,
गरी भएको
साउसा लिएर आइज न भाइ।
होस् नै, दिदी छैन होला बिजी।
त्यो तर अहिले बिजी छ होला,
कहाँ के रोप्दैछ फिट्लु।
फिट्लु होइन ऊ यहाँ हो, त्यहाँ खन्दै।
त्यो बनाना खानु भने तपाईँको साह्रो भयो।
मलाई चाहिँ घाँटी दुखेको बेला एकदम साह्रो भयो है। घामले झन् यस्तो तताइरहेको छ कि आज। म
गर्दैन धानै झर्दैन, अल्छी लाग्छ यार।
खतरा छ नि धान त फेरि।
ओह
आम्मामा आयो टाउको दुखेर फेरि बिजोग छ हौ, बिजोग छ। लु अहिले चाहिँ सकिनु लाग्यो। हिजो काटेको चाहिँ भाइले ओसारिसक्यो। यहाँ अझ यति बाँकी छ माथि सन्चेको। अब हामी खाजा खान्छौँ, भोक लाग्यो। यताले न आयो त्यो चाउचाउहरू यताले बनानाहरू थियो कहाँको
खोइ
माथि ढोक्रोमा होला।
म त खाँदिनँ।
लास्टै गाह्रो
काम गरेर खानु गाह्रो छैन,
काम गरेर होइन क्या, सन्चो नभएर चाहिँ
काम गरेर चाहिँ खानु गाह्रो छैन, मलाई अल्छी लागेर।
काम नगर्दा नि उयो खानु पाइन्छ काम नगरी। टाउको दुखेर म त बर्बाद भइसकेँ आज।
ठिक्कै छ। अरू टाउको म त झन् झन् मरि मरि बोकेँ नसकी नसकी।
यहाँ छ बनाना।
दुखेर यार लास्टै के भयो,
यहाँ चाहिँ शीतल रहेछ। उफ आया कस्तो भएर
दामी देखिँदैछ यता चाहिँ
यहाँ देखेर दुखेर कहाँ
झारेको के धान। को खाने बनाना
नखाने घाँटी दुखेर के को बनाना।
भाइ? भाइ खाँदैन होला, अरू पनि नखाने त।
चाउचाउ
कति रुपियाँ अरे पैसा तिरिस्? तिर्नस् पैसा?
अस्ति पनि भाइले लिएको रहेछ एउटा,
चाउ चाउ एउटा कहाँ लुकेर खाइस्?
कहाँ हो?
दिदी घटाउने
तपाईँले किनिदिएको होइन?
मैले किनेको होइन,
तपाईँले एउटा किनिदिनु भयो अनि मैले
होइन सानो ड्युकुसँग कोकसँग, सानो कोकसँग।
भन्नु थाहा भएन।
केटो त यार चङ्खो रहेछ मान्छे। चाउ चाउ
लु खाजा पनि खाइसक्यो। ए अनि यहाँ चाहिँ खाल्टो छ यत्रो, आधी पनि भएको छैन यतापट्टि पनि। यहाँ बस्नु पऱ्यो एकछिन। भाइ पानी ल्याउनु गएको छ माथि, पानी सकिएको र दुई जम्बुलेको सकिसक्यो। चाउचाउ खाइदिएको झन् साह्रो हुन्छ कि हौ घाँटी त। भाइले कुट्ने ठाउँ अब त्यहाँ चाहिँ सानो ढुङ्गामा भाइले यहाँ कुट्छ, सन्जुले त्यहाँ, मैले यहाँ, यहाँ चाहिँ यति अब बाँकी, अनि ऊ त्यहाँ छ त्यति।
खतरा मजाले झरिरहेको छ त अहिले त। जान्दैन के पुग्नु
हामीले चाहिँ बल्ल सक्यौँ पछार्नु चाहिँ, झार्नु चाहिँ। अब केलाउनु बाँकी छ। भाइ चाहिँ घर गएको छ, बुनु आउँछ नि त स्कुलबाट 3 बजी ल्याउनु जानुपर्छ, अनि त्यही भएर पठाएको छु, अनि लिएर आउँछ होला भाइले चाहिँ। हामी चाहिँ अब यो केलाएर ढोक्रोमा लाउनु पर्ने हुन्छ। टाउकै दुखेर हैरान भइसक्यो म चाहिँ, कम्ता गरियो यस्तो भइसक्यो। लु केलाइनु सकिनु लाग्यो, हातै दुख्यो, नाङ्लो अप्ठ्यारो हुने रहेछ यता। त्यो हलुङ हुन्छ नि त, हुँदैन।
हुन्छ अलुङ यहाँ घाप गरेर
ल अहिले चाहिँ बिन्ता राई पनि अन्जुले लिएर आइसक्यो। अनि म चाहिँ यहाँ निफन छु धान निफन त्यो त्यहाँ सफा गर्दै लुगा फेरेको।
मैले गएर पनि लुगा फेरेको।
ओके छ त म्याडमजी।
कहाँ गएर?
ए अँधेरो कस्तो देखि, उठ नै उता हो त्यो।
दिदी चाहिँ यहाँ कति ढोक्रो बनाउनु भयो?
पहिला यसरी तानेर
मैले त देखिनँ त।
यो चाहिँ लगेर
यति ढोक्रो यति रहेछ दिदीले चाहिँ।
यस्तो थियो कि यस्तो माथि यो पर्दैन होला यो चाहिँ
यो दिदीले मास्क लाउनु हुँदैछ है।
भाइ दिदीलाई एउटा थाल माग्लेन।
होला।
सकेको छैन।